हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू होस्टेल 3, आउटला दफा 219, एन्जेला र आजबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरले बक्स अफिसमा आजको दिन पार गर्दैछ। यी चारवटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी चारवटै फिल्महरूको एडभान्स बुकिङ आजको कस्तो भइरहेको छ र यी चारवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, होस्टेल 3 फिल्म गएको फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कलेज लाइफको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले पहिलो हप्तादेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। निर्माण टिमको अनुसार यो फिल्मले पहिलो हप्तामा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म यो फिल्मले बक्स अफिसमा नर्मली पनि 5 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गर्दैछ। आज 24 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी होस्टेल 3 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन के छ। सोजहरू त आजबाट धेरै कम भइसकेको छ, किनभने आजबाट सिकन्दर प्रदर्शनमा आएको छ। हेरौँ जति पनि सो पाएको छ त्यसमा यो फिल्मको बुकिङ कस्तो चलिरहेको। 11:15कोमा छैन, दुई चारवटा यहाँ रहेछ। 5 बजेको एफ क्युबमा छैन। सिकन्दरको कारणले गर्दाखेरि सोजहरू निकै कम भएको छ है नेपाली फिल्महरूको। यहाँ दुई तिनवटा मात्रै छ। दिउँसो सिभिल मलमा 2:30को हेरौँ छैन। वान स्टपमा 1:45को खाली छ। बिग मुभिजमा 5 बजेको सो। धेरै हलबाट निस्कि पनि सकेको छ, देखिहाल्नुहुन्छ है। 6-7वटा मात्रै यो मल्टिप्लेक्सहरू छ, प्रायः जसो हलहरूबाट निस्किसकेको छ यो फिल्म। होस्टेल 3 खाली छ है। यो फिल्मको आज कलेक्सन 1 लाख पनि नआउने देखिरहेछ। अब यो बेलुकाको सोहरूमा चाहिँ अब कतिको अकुपेन्सी हुन्छ त्यो बेलुका हामी तपाईँलाई अवश्य पनि जानकारी गराउने छौँ।
साथीहरु, होस्टेल 3 फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्म धेरै हलहरूबाट निस्किसकेको कारणले गर्दाखेरि यो फिल्म केही सीमित हलहरूमा मात्र प्रदर्शन भइरहेको छ र यो फिल्मको बुकिङ पनि निकै नै कमजोर देखिएको छ। र यो फिल्मको आजको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10 देखि 15% रहने देखिरहेको छ। यसै कारणले गर्दा आज 24औं दिन होस्टेल 3 फिल्मले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र होस्टेल 3 फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ आउटला दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, आउटला दफा 219 गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म क्राइम र एक्सन जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरु, आउटला दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले अहिलेसम्म 10 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। निर्माण टिमको अनुसार यो फिल्मले 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 68 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 4 करोड 10 देखि लिएर 15 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट आउटला दफा 219 ले बक्स अफिसमा 18 दिन पार गर्दैछ। आज 18 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी आउटला दफा 219 को बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको पनि सोजहरू निकै कम भइसक्यो है। सोज मात्रै होइन, यो फिल्मलाई पनि धेरै हलहरूले निकालिसकेको छ। यी छैन, देखिहाल्नुभयो, 8-10वटा हल मात्रै छ यो फिल्म। अब केही सिङ्गल स्क्रिनहरू जोड्ने हो भने यो लगभग 20-25वटा हलहरूमा चाहिँ होला अहिले। आजबाट सिकन्दर प्रदर्शनमा आएको कारणले गर्दाखेरि चाहिँ बलिउड फिल्म यसको सोजहरू धेरै कम भएको छ आउटलको। हेरौँ बुकिङहरू खासै देखिएको छैन। सोहरू पनि बिहानी छैन, बिहानको सोहरू खासै छ जस्तो छैन। यहाँ 2 बजेको 3 बजेको सोहरू छ, बुकिङ छैन, खाली छ सबै। यो रञ्जनाले चाहिँ 2 सो दिएर रहेछ, नत्र 11:30 को सो लभिङ महलमा खाली छ। 8 बजे बेलुका 8 बजेको सो वान सिनेमाजमा खाली छ। सिटी स्क्वायरमा 2 बजेको सो खाली छ। विश्वज्योतिमा 3 बजेको सो खाली छ। कृतिपुरमा 12 बजेको सो खाली छ। 1 बजेको यो राइजिङ महलमा खाली छ, खाली छ। हेरौँ अब अकुपेन्सी कस्तो रहन्छ दिउँसोको र इभिनिङ सोको अकुपेन्सीहरू पनि छ। यहाँ 8 बजेको सोहरू पनि छ, दिउँसोको सोहरू पनि छ। त्यसमा कस्तो रहन्छ, कतिको जम देखिन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने छौँ।
साथीहरु, आउटला दफा 219 को पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आजबाट यो फिल्म पनि धेरै हलहरूबाट निस्किसकेको छ र जति पनि हलहरूमा फिल्म प्रदर्शन भएको छ त्यसमा जम्मा एक एक सोजहरू पाएको छ। र यो फिल्मको आजको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% रहने देखिरहेको छ र आजको दिन यो फिल्म बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला फिल्म पनि गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले यो फिल्मको 13 दिनसम्मको अफिसियल कलेक्सनको बारेमा जानकारी दिइसकेका छन्। निर्माण टिमको अनुसार यो फिल्म 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 9 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ। आज 18 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी एन्जेलाको बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मको चाहिँ सोजहरू कतिको कम भएको छ। एन्जेलाको पनि सोजहरू त त्यति धेरै चाहिँ कम भएको छैन, कम चाहिँ भएको छ, नभएको होइन, तर सोजहरू छ है, एउटा पनि छ, तिनवटासम्म पनि छ, सोजहरू चाहिँ छ। त्यस्तो खासै धेरै कम भएको भन्ने चाहिँ छैन, जो सोज चाहिँ पाएको छ यो फिल्मले सिकन्दर प्रदर्शनमा। हेरौँ बिहानी सोहरूको कुनमा कति कति अकुपेन्सीहरू छ। हिजोको दिन राम्रो कलेक्सन गरेको थियो, अस्तिको दिन आन्दोलनले गरेर कलेक्सनमा ड्रप देखियो निकै नै, तर हिजो शनिबारको दिन राम्रो जम्प देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर एन्जेला तुम्बाबो सुब्बा नेपाल आउनुभएको छ। उहाँ अहिले यतिखेर हल भिजिटमा हुनुहुन्छ है, पब्लिकहरूसँग प्रत्यक्ष भेटघाट गरिरहनु भएको छ। 12 बजेको सोमा ठिक छ, 8-10 प्रतिशतको। र आज पनि लगभग मेरो विचारले उहाँ भेटघाटको निम्ति नै हलहरू जाँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई। भक्तपुरमा 11:15 को सो छैन, खाली छ। सिभिल महलमा 11:15कै सो छ, यहाँ छ 8-10 प्रतिशतको। बिग मुभिजमा यहाँ 2:15 को हो, भइरहेछ अलिअलि, त्यतिखेरसम्म बढ्छ। वान स्टपमा हामी 11:20 को सोमा हेरौँ कस्तो छ। यहाँ पनि छ 8-10 प्रतिशतको, त्यतिखेरसम्म बढ्न सक्छ। पाथिभरामा 11:30 को सो एक दुईवटा मात्रै छ। एनबी सेन्टरमा 11 बजेको सो खाली छ। बिएसआरमा 1:45 को रहेछ, यहाँ पनि छ है, देख्न सक्नुहुन्छ 8-10 प्रतिशतको। छाया सेन्टरमा 1:45 को, यहाँ छैन। बुटवलमा 12 बजेको यहाँ छ होला, राम्रो रहेछ। बुटवलमा 12 बजेको झन्डै 30 प्रतिशतसम्मको छ। हामीले यहाँ वान सिनेमाजमा हेरौँ, यहाँ पनि एक लाइन छ 1:30 को, यहाँ फाटाफुट्टा छ। 1 बजेको सोहरू हो यिनीहरू। 1 बजेको सो भनेपछि टाइम छ अझै, त्यतिखेरसम्म डोर सेल बढी भएको छ यो फिल्मको, त्यही भएर चाहिँ डोर सेलमा बढ्ने सम्भावना निकै धेरै देखिएको छ। 11:15 को सो छ, 5-7 प्रतिशतको छ। जलमामा 12 बजेको सो हेरौँ, यहाँ दुई चारवटा छ। दरबार मार्गमा 12 बजेको सो है, एक दुईवटा छ। यहाँ सिजी महलमा 12 बजेको सो हेरौँ, एक दुईवटा बुकिङ भएको छ। मिड टाउनमा सो खरलपै घटेर एउटा मात्रै छ, तर अकुपेन्सी राम्रो छ। एउटा सो भए पनि 1 बजेको सो हो, लगभग 20-30 प्रतिशतको अहिले नै छ भनेपछि त्यतिखेरसम्म मजाले 50 देखि 80 प्रतिशतको त हुन्छ नै। दमौलीमा 11 बजेको सो दुई तिनवटा छ। नेपालगञ्जमा 12:15 को। यो फिल्मको पनि सो चाहिँ कम भएको छ, नभएको होइन, कम भएको छ, तर अरू फिल्मको जस्तो त्यसरी खरलप्पै गएको चाहिँ छैन। यहाँ पनि छ अलिअलि। सिने रोयलमा 12:45 को सो यहाँ पनि छ, 8-10 प्रतिशतको 3 सो छ। यहाँ पनि छ, दुई चारवटा छ 11 बजेको सो। फ्रेन्च सिनेमाज धरानमा 10:45 को यहाँ छ, यहाँ राम्रो रहेछ। यहाँ 10:45 को यत्तिको हुनु भनेको ठिकै हो वर्किङ डेमा। डिम्याक्समा 11:30 को राम्रो छ, यहाँ पनि 11:30 कोमा अहिले नै 20% लगभग छ, त्यतिखेरसम्म बढ्छ। यहाँ तपाईँले देखिरहनु भएको छ है, यो अरेन्ज, यो हाउसफुल छ ल, हेर्नुहोस् यो हाउसफुल छ 2:30 को सो, यहाँ पनि छ, राम्रो छ। यो चाहिँ फास्ट फिलिङ हो, त्यो अघिको कलरको चाहिँ अरेन्ज कलर जस्तो छ हो, त्यो फास्ट फिलिङ हो। यहाँ पनि छ फाटाफुट्टा 11:30 को सो, यहाँ पनि छ अलिअलि। जस ठिकै देखिएको छ। आज सिकन्दर प्रदर्शनमा आउँदा पनि यतिको सो पाएको छ र अकुपेन्सी पनि बिहानकै हेर्ने भए ओभरअल लगभग 5 देखि 10 प्रतिशतको ओभरअल 12 बजीसम्मको सोहरूमा देखिने अकुपेन्सी देखिरहेछ। ठिकै छ, यतिको हुनु भनेको राम्रै हो हैन। अब दिउँसो र इभिनिङ सोमा कतिको जम देखिन्छ त्यो बेलुका हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने छौँ।
साथीहरू, एन्जेला फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको पनि सोजहरू केही हदसम्म कम भएको छ, तर जति पनि सोज पाएको छ त्यसलाई खासै नराम्रो भन्न भने मिल्दैन। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5 देखि 8% देखिएको छ भने दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 15 देखि 20 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 25 देखि 30% रहने देखिरहेको छ। थुप्रै हलहरूमा आजको दिन पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब हामी चर्चा गर्न गइरहेको छौँ आजबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरको बक्स अफिस कलेक्सनको बारेमा। साथै सलमान खान अभिनीत चलचित्र सिकन्दर आजबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्मले नेपालको हलहरूमा निकै नै गजबको सोज पाएको छ। नेपाली बक्स अफिसमा यो फिल्मले निकै नै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मको नेपालमा एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी सिकन्दर फिल्मको बुकिङ एकचोटि हेर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ नेपालमा कस्तो चलिरहेछ। सो त मजाले लिएको छ है, देखिहाल्नुहुन्छ है। सोको कुनै यो फिल्मलाई कमी छैन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अरेन्ज अरेन्ज है, यो भनेको चाहिँ फास्ट फिलिङ हो। यो देख्न सक्नुहुन्छ यो चाहिँ फास्ट फिलिङ भइरहेछ त्यहाँ, भनेको चाहिँ हाउसफुल हुने तर्खरमा छ। सोहरूको केही कमी छैन, गजबले नेपालमा सो पाएको छ। हेरौँ अब बुकिङ कस्तो भइरहेछ है त। 12 बजीसम्मको सोहरूको हामी चेक गर्छौँ। यहाँ विश्वज्योतिमा होइन रहेछ, यो कुन ज्योति, जनज्योति सिनेमा रहेछ, यसमा छैन। One cinemas, sorry INN cinema, INI cinema, यसमा पनि अलिअलि छ फाटाफुट्टा। डिम्याक्समा 11 बजेको सो, यहाँ पनि अलिअलि छ 10% लगभग। धरानमा 1:30 रहेछ, फाटाफुट्टा छ। यहाँ पनि यो इलाइटमा रहेछ, यसमा पनि छ 8-10%को। सिने रोयलमा 11:30 सो हेरौँ। ल अहिले आएर लोड हुन थाल्यो त, अलिअलि फाटाफुट्टा छ। त्यति खासै यो फिल्मको पनि देखेको छ जस्तो मलाई लागेको छैन। इन्डियामा पनि भन्ने हो भने बुकिङ त्यति जति हुनुपर्ने हो सिकन्दरको त्यतिको बुकिङ इन्डियामा पनि देखिएको छैन होइन। अब इन्डियामै नदेखेपछि त नेपालमा के देखिएला, त्यति धेरै छैन, त्यति खासै बुकिङ भइरहेको छैन। इन्डियामा पनि जति बुकिङ हुनुपर्ने सलमान खानको यो फिल्मको क्रेज जुन किसिमको देखिएको थियो, ट्रेलरले पनि राम्रो रेस्पोन्स पायो, त्यो क्रेज अनुसारको बुकिङ देखिएको छैन। यहाँ चाहिँ ठिकठाकै रहेछ। 11 बजेको सो। दरबार मार्गमा 10:30 सो यहाँ छ दुई चारवटा। अरू हाउसफुल हुने तर्खरमा छ दरबार मार्गलाई हेर्नुहोस्। 1:45 50% माथि छ। 5 बजेको यो दरबार मार्गमा चाहिँ एकदम महँगो टिकट हो यो, तपाईँहरूले 1000 भन्दा माथि पर्छ यहाँ। यहाँ चाहिँ प्रायः हिन्दी फिल्म बढी चल्छ, नेपाली फिल्मभन्दा हिन्दी फिल्महरू चाहिँ पब्लिकहरूले बढी गएर हेर्छन्। यो थोरै स्क्रिनमा हो, तपाईँले हेर्नु, म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, 1400 रुपियाँ टिकट यो फिल्म हेर्नको लागि। त्यहाँ पब्लिकहरूले गएर मजाले फिल्म हेर्छन्। झन्डै सबै सोहरू झन्डै हाउसफुल हुने तर्खरमा छ त्यहाँ चाहिँ। जलमामा हेरौँ 11 बजेको सो अलिअलि छ फाटाफुट्टा। विराटनगरमा 12 बजेको सो फाटाफुट्टै छ। दाङमा 12:15 सो यहाँ चाहिँ ठिकै रहेछ। यो सिटी सिनेमा छैन खासै 12 बजेको सो। कालीमाटी वान सिनेमाजमा 10:15 सो यहाँ ठिकै रहेछ यहाँ चाहिँ। अनि बुटवलमा 11 बजेको सो यहाँ ठिकठाकै छ फाटाफुट्टा। छाया सेन्टरमा 11 बजेको सो यहाँ पनि त्यही अलिअलि मात्र छ। बिएसआरमा 11 बजेको सो यहाँ छैन, अलिअलि फाटाफुट्टा छ। एनबी सेन्टर दिपक राजगिरीको हल पनि छैन, खाली छ 12:30 सो। पाथिभरा सिने प्लाजामा 11:30 सो खाली छ। वान स्टपमा 10:50 सो यहाँ चाहिँ अलिअलि रहेछ 20-30%को। यहाँ पनि बेलुकाको सोहरू चाहिँ हाउसफुल हुने तर्खरमा छ जस्तो छ। 5:45 सो हेरौँ, झन्डै हाउसफुल हुने तर्खरमा छ, त्यही भएर अरेन्ज कलर देखाइरहेछ। बिग मुभिजमा हेरौँ 12:45 सो यहाँ ठिकै छ, त्यतिखेरसम्म बढ्छ, ठिक ठिकै देखिएछ। पहिलो दिन हो, सलमान खानको फ्यानहरू नेपालमा पनि मजाले छन्, त्यही भएर अब यो सिभिल मल हो, ठिकै छ अलिअलि 12 बजेको सो। भक्तपुरमा 11 बजेको सो। जुन किसिमको कलेक्सन गर्छ भनेर गरे सोचेको थिएँ त्यत्तिको चाहिँ देखेको छैन। अब दिउँसो र इभिनिङ सोमा चाहिँ अब बढ्ने सम्भावना बढी मात्रामा छ। अब बिहान त आज वर्किङ डे हो, त्यही भएर चाहिँ हाम्रो नेपालमा अब खासै पब्लिकहरू त्यति जानुहुन्न, दिउँसोदेखि चाहिँ अलिक बढ्छ।
एपक्युबमा राम्रै देखाएर छ, 50% भन्दा माथिको छ 11 बजेको सोमा। यहाँ हाउसफुल हुने तर्खर पनि छ है, देखिहाल्नुभयो। 4 बजेको सोमा झन्डै हाउसफुल हुने तर्खर छ ए। अनि लभिङ महलमा पनि लगभग सोहरू हाउसफुल हुने तर्खरमै छ। 10:45को कस्तो छ खै, 50% माथि छ 10:45को पनि। 2 बजेको सो 70% लगभग छ, त्यही भएर यहाँ फास्ट फिलिङ देखाइरहेछ, यो पनि छ। त्यस दिउँसोदेखि चाहिँ बढ्ने देखिरहेको छ यो फिल्मको पनि। वान सिनेमाजमा पनि छ बिहानको सो। त्यही हो, आज ठिकै हुने देखिरहेको छ यो फिल्मको कलेक्सन। बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 25% लगभग देखिएको छ बिहानको। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ। अब धेरैजना साथीहरूले चाहिँ बलिउड फिल्मको पनि कलेक्सन भन्नु पर्यो भन्नुहुन्छ, त्यही भएर चाहिँ मैले आज यो फिल्मको लिएर आएको छु। बेलुका तपाईँहरूलाई अवश्य जानकारी यो फिल्मले कतिको अकुपेन्सी लियो दिउँसो र इभिनिङ सोमा अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, सिकन्दर फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ बिहानको ठिकठाकको देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 25% देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। हामीले एडभान्स बुकिङमा हेरिहाल्यौँ, धेरै हलहरूमा यो फिल्मको दिउँसोदेखिको अकुपेन्सी निकै नै राम्रो देखिएको छ भने अहिलेदेखि नै फास्ट फिलिङ पनि भइरहेको छ। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 50 देखि 70% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन सिकन्दर फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 30 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले इन्डियामा मात्रै आज पहिलो दिन 30 देखि 35 करोड हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ भने वर्ल्ड वाइड यो फिल्मको आजको कलेक्सन 50 देखि लिएर 70 करोडसम्म रहने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली फिल्महरू र एउटा बलिउड फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्महरू कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।